होइन, उहाँलाई चाहिँ इकु इकु भनेर हुँदो रहेछ होइन धेरैले, तर मैले चाहिँ अलिकति चुप्पी टाइपको एउटा बनाएर चाहिँ नि होइन डन बनाइदिनु लगाएको मैले चाहिँ होइन।
थर्काउनु एकचोटि डन भइसक्नु भयो तपाईँ।
ए हे बल्छी टाइपको भन्नु त एउटा
हे बल्छी टाइपको हे हे
भाइरल भएको मान्छेलाई सिरियलमा ल्याएर खेलाउनु एक हिसाबको कता कता त्यो पनि होला होइन, यत्रो देखिरहनु भएको छ होइन भन्दाखेरि फेरि त्यो बनावटी कुरा हुन्छ होइन। साँच्चीकै त्यो हो। जस्तो भद्रगोलमा हाम्रो झक्कड नरेश पातली होइन, अनि हामीले काउली बुढी भयो, गत हप्ता मेरी बासीमा अशोक दर्जी टङ्क बुढाथोकी ल्याएर हामीले खेलायौँ।
काउली बुढी
त्यसमा चाहिँ बल्छी तेरो नाम मात्रै बल्छी, अहिलेसम्म कतिवटा माछा मारिस्, माछा साछा नमार्ने, नाम चाहिँ बल्छी, तेरो नाम चेन्ज गर नत्र भन्नु त
भन्नु त, भन्नु त, थर्काउनु।
फेरि आउँदैन हौ।
अब भन्नु के हो?
होइन होइन, त्यो भयो भने त गाह्रो हुन्छ नि त। हे भन्नु न, ट्राई गर्ने, ओए बल्छी माछा साछा मार्दैनस्, नाम मात्रै बल्छी, फेरि विचार गर, मात्न मन छैन अहिले विचार गरे भन्नु त।
हे बल्छी माछा मार्दैन धेरै, यो माछा मारिनस् भने तेरो नाम अर्कै नाम राख।
नमस्कार, फिल्मी बज हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई न्यानो स्वागत छ। अनु आइसकेको छु। अनुको साथमा आज पक्कै पनि दुईजना चर्चित व्यक्तित्व हुनुहुन्छ। नाम लिन चाहन्न किनकि तपाईँहरूले अनुहार देख्ने बित्तिकै थाहा पाइसक्नु भएको छ। अझ हामीले हाइलाइट्स राखेपछि तपाईँहरू अझ रमाइरहनु भएको होला। उहाँहरूको यो हुन्छ नि अन्तर्वार्ता सुन्नको लागि एक्साइटेड हुनुहुन्छ। लागो उहाँहरूसँग गरेको कुराकानीतर्फ। दुवैजनालाई फिल्मी बजमा स्वागत छ।
हजुर नमस्ते।
नमस्ते सम्पूर्ण फिल्मी बज हेरेर बस्नुभएको सम्पूर्ण दर्शक श्रोतामा मरिचमान श्रेष्ठ बल्छी धुर्वेको हृदयदेखि नै मिठो न्यानो अभिवादन। र यो फिल्मी बजमा चाहिँ अनुसँग चाहिँ दोस्रोचोटिको भेट हो होइन, खुसी लाग्यो।
हजुर दाइ, मैले त बिहेपछि पनि भेटेको थिएन, बिहेभन्दा अगाडि पनि तपाईँलाई त देखिरह हो, तर पर्सनली कुराकानी भएको थिएन। तर बिहेपछि झन् ह्यान्डसम हुनुभयो दाइ।
ला सबैभन्दा पहिला अनिलजी, के छ काठमाडौँमा नजिकतिर कतै राम्रो आँखा हस्पिटल छ भने अनुको आँखा लिएर गएर चेक गराइदिउँ होइन, मलाई ह्यान्डसम भन्नुभयो, thank you so much राम्रो देखिदिनु भएकोमा।
तर होइन साँच्चीकै दाइ एकदम हुन्छ नि पर्सनालिटी हुन्छ कि अब मान्छेको आँखा हो कि अब आँखा लाउनु नपर्ने भएर हो कि होइन?
त्यस्तो होइन, खासै कहिलेकाहीँ अब कहिलेकाहीँ त्यस्तो हो,
विश्वास लाग्यो होइन? हेरेर आउनु भएको थियो आज आउँदा?
त्यस्तो ऐना हेरेर होइन, यहीँ मोबाइलमा हेरेको थिएँ, कपाल सपाल बाँधेँ, अलि यताउता टक्क यस्तो गरेँ, यतिको चलिहाल्यो होइन, त्यति नै त होइन।
अब फर्स्ट टाइम दसैँमा ससुराली पनि जाँदै हुन्छ दाइ।
तपाईँको आँखा राम्रो भएको बहिनी होइन, thank you so much, राम्रो देखिदिनु भयो, यही नै हो।
Thank you बाहेक अब चाहिँ केही पनि पाइँदैन।
यो इन्टरभ्यू हेर्नु भने मार्नु होला मेरो बुढीले।
भाउजू एकदम एकदम सो स्विट के भाउजू, यति स्विट हुनुहुन्छ, मार्नुहुन्न स्योर छु म। तपाईँ इकु दाईसँग हिजो भेट्ने भन्दै हुनुहुन्थ्यो, अनि इकु दाईसँग पनि भेट भएन, आफै पनि इकु होइन, आज बल्छी दाईसँग पनि भेट गर्ने तपाईँको चाहना थियो, भेट भयो, के भन्नुभयो, कस्तो लाग्यो भेट्दा?
मलाई धेरै राम्रो लाग्यो बल्छी धुर्वे दाईलाई भेट्दाखेरि धेरै धेरै खुसी लागिरहेछ।
बल्छी दाईसँग तपाईँ खेल्दै हुनुहुन्छ, के खेल्दै हुनुहुन्छ भन्नुहोस् त?
मेरी भाषा
आमा, मेरी बासेमा रोल पनि तपाईँको दाइले फिक्स गरिदिनु भएको छ कि के हो जस्तो लाग्यो?
होइन, उहाँलाई चाहिँ इकु इकु भनेर हुँदो रहेछ होइन धेरैले, तर मैले चाहिँ अलिकति चुप्पी टाइपको एउटा बनाएर चाहिँ नि होइन डन बनाइदिनु लगाएको मैले चाहिँ होइन।
थर्काउनु एकचोटि डन भइसक्नु भयो तपाईँ।
ए हे बल्छी टाइपको भन्नु त एउटा
हे बल्छी टाइपको हे हे
होइन, जस्तो होइन तपाईँले होइन ए बल्छी
एउटा टिचरले दाइ एउटा याद आयो होइन, मेरो बहिनीलाई कभन भन्दा कभन भन्थ्यो कि।
त्यस्तै भएन। तपाईँ एउटा के गर्नु भने तपाईँलाई चाहिँ मैले सोचिरहेको चाहिँ एकदमै खतरा डन टाइपको गाउँमा आएर पुरा रणाको मटन टाइपको बन्ने होइन, त्यसमा चाहिँ बल्छी तेरो नाम मात्रै बल्छी, अहिलेसम्म कतिवटा माछा मारिस्, माछा साछा नमार्ने, नाम चाहिँ बल्छी, तेरो नाम चेन्ज गर नत्र भन्नु त
भन्नु त, भन्नु त, थर्काउनु।
फेरि आउँदैन हौ।
अब भन्नु के हो?
होइन होइन, त्यो भयो भने त गाह्रो हुन्छ नि त। हे भन्नु न, ट्राई गर्ने, ओए बल्छी माछा साछा मार्दैनस्, नाम मात्रै बल्छी, फेरि विचार गर, मात्न मन छैन अहिले विचार गरे भन्नु त।
हे बल्छी माछा मार्दैन धेरै, यो माछा मारिरहेछ भने तेरो नाम अर्कै नाम राख।
बल्छीलाई थर्कायो यार। ल ओके, केही हुन्छ,
हजुर।
थर्काउनु थर्काउनु, यहाँबाट भाग्ने चालले थर्काउनु त।
अब
बल्छी दाइलाई यहाँ उठेर डराई डराई भाग्ने, तपाईँको अनुहारले मात्र होइन, तपाईँको बोलीले भाग्ने बनाउनु ल।
ल थर्काउनुहोस्,
अलिकति के हुन्छ भने होइन, मैले चाहिँ त्यो भनेको अलिकति होइन थर्काउनु चाहिँ मलाई अलिकति आएको छैन होइन, सिक्नुपर्छ त्यो भनेको। प्र्याक्टिस गर भने मात्रै आउँछ होइन। अब मैले प्र्याक्टिस गरेको जति चाहिँ होइन मलाई आएको छ। र अब मैले भनेको बल्छी धुर्वे दाई भन्छु होइन, म चाहिँ अब दाईको नाम चाहिँ के काटिराख्नु होइन, अनि दाईको नाम चाहिँ काट्नु मन लाग्दैन क्या मलाई त्यति। अनि दाईले अब
के हुँदैन, के हुँदैन।
यो क्यारेक्टरमा डुबेपछि जे पनि मान्छे पनि काट्नुपर्ने हुन्छ।
मान्छे त काटिँदैन है फेरि, मान्छेलाई त फेरि आधार गर्नुपर्छ नि, फेरि आधार गरेन भने त्यो चाहिँ फेरि मुनि झरिसक्छ अरे क्या, फेरि आधार गर भने माथि जान्छ अरे क्या, माथि माथि पुग्छ अरे।
सही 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 भन्नुभयो।
सही हो। अब तपाईँ डिरेक्सन गर्नु, तपाईँ सघाउनुहुन्छ जस्तो।
त्यो जति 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 राम्रो मान्छेलाई राम्रो मानो नि, त्यो मान्छेलाई जति भाइहरूलाई जति राम्रो मान्दै जान्छन् अरे के। अब त्यो दाइहरूले जति मान्दै गयो अब हामीले होइन, अब त्यो दाइहरूले पनि हामीलाई भाइ भनेर जति मानेर हिँड्छन् अरे के। त्यो मैले चाहिँ त्यो भन्न चाहन्छु कि।
सिक्नु भएको छ है त्यस्तो कुरा।
हजुर
बल्छी दाइ उहाँलाई क्यारेक्टरमा ल्याउन सक्नुहुन्छ?
कोसिस होइन, अब उहाँले नै अहिलेसम्म त्यस्तो गर्नु भएको छैन, एक्टिङ गर्नु भएको छैन होइन, खालि अनलाइनमा इन्टरभ्यू मात्रै दिनुभएको छ होइन। तर यसरी बोल्नु र त्यहाँ गएर एक्ट गर्नुमा धेरै फरक हुन्छ होइन। त्यो कारणले गर्दा कोसिस हो होइन, अब 100% आउँछ भन्ने चाहिँ म विश्वस्त छैन, तर केही हदसम्म होइन 100 नभए पनि 95 80सम्म ल्याउन सकियो भने पनि केही चाहिँ हुन्छ है। त्यो कारणले गर्दा पहिलोचोटि उहाँले कति गर्न सक्नुहुन्छ त्यसलाई चाहिँ अब अलिकति हामीले रिहर्सल गर्दा अलिकति यसरी गर्नुहोस् भनेर सिकायो भने पक्कै पनि क्यारेक्टरमा ल्याउन सकिन्छ कि भन्ने एउटा आश लागिरहेछ।
आश छ, आशलाई तपाईँ पुरा गर्नुहुन्छ?
हजुर। अब त्यो अब सिक्दै
तपाईँले डायलग मार्नुभयो भने मात्रै मेरी बासे खेल्न पाउनुहुनेछ, नभए पाउनुहुन्न अरे। अब के गर्नुहुन्छ?
हजुर, अब डाइलेक्ट त अब मार्नु अब त्यतिकै अब सिक्नुपर्छ नि।
एकचोटि मारिदिनु त। ओइ बल्छी, माछा मार्ने भए मार, नत्र
भन्नु त।
हे बसी माछा मार्छ भने मार, मार्दिनस् भने फेरि तेरो नाम अर्कै राख भनेर भन्नु।
मलाई अलिअलि डर लाग्यो होइन, म फेरि डनहरू भनेपछि अलिक डराउँछु कि
एकदमै स्विट होइन, मनको एकदम सफा मान्छे हुनुहुन्छ। त्यो भएर पनि कसैलाई अब हजुरलाई रेस्पेक्ट गर्ने भएर उहाँले हजुरको नामै काट्न सकिरहनु भएको छैन।
भन्न सक्नु भएन। तर त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। योग्य हाम्रो योग्य भाइ हो होइन, मेरो भाइ नै हुनुहुन्छ। त्यस्तो हुँदैन। क्यारेक्टरमा डुबेपछि हान्नु पनि पर्छ, नाम मात्रै काट्ने बन्ने बन्ने नाम होइन मान्छे पनि काट्नुपर्छ भने जस्तै हो यो होइन।
हजुर हजुर।
पक्कै पनि अबको आउने हप्ता उहाँको अलिकति टाइम रहेनछ फेरि होइन, उहाँहरू पूर्व जानु पनि, त्यो कारणले गर्दा सानो केही एउटा दुईवटा सिनमा चाहिँ हामीले केही समावेश गर्ने र त्यसपछि दसैँपछि चाहिँ अलिकति विस्तृत हिसाबमा यहाँ अलिकति एउटा यहाँ किशोर भाइले ल्याउनु भएको छ, उहाँलाई चाहिँ उहाँसँग त्यही कुरा भइरहेछ।
लाने सोच्नु। पछिल्लो समय के छ भने यो हास्य श्रृङ्खलामा चाहिँ भाइरल भएका व्यक्तित्वहरूलाई पनि खेलाइराखेको छ, त्यही ट्रेन्ड फलो गरे हो कि जस्तो लाग्यो।
होइन यस्तो के हो भन्दाखेरि जस्तो अहिलेको जस्तो तपाईँले भने जस्तै भाइरल भएको मान्छेलाई सिरियलमा ल्याएर खेलाउनु एक हिसाबको कता कता त्यो पनि होला होइन, यत्रो देखिरहनु भएको छ होइन भन्दाखेरि फेरि त्यो बनावटी कुरा हुन्छ होइन। साँच्चीकै त्यो हो। जस्तो भद्रगोलमा हाम्रो झक्कड, नरेश पातली होइन, अनि हामीले काउली बुढी भयो, गत हप्ता मेरी बास्सैमा अशोक दर्जी, टङ्क बुढाथोकी ल्याएर हामीले खेलायौँ, त्यो पनि होला।
काउली बुढी
जस्तो के हो भने ठ्याक्कै भन्नुपर्दा के चिजलाई चाहिँ मान्छेले रुचाइरहनु भएको छ त होइन। जस्तो तपाईँको खान जाने मान्छेलाई चाहिँ दाल भात तरकारी मनपर्छ, तर उसले चाहिँ अर्कै चिज खुवायो भने हुन्छ नि, हुँदैन क्या।
सेटिस्फाई हुँदैन।
त्यस्तै हो, जस्तो मान्छेले के रुचाइरहनु भएको छ त्यो चिजलाई प्रस्तुत गर्यो भने पक्कै पनि भ्युवर्सको पनि कुरा हुन्छ, मान्छेले जस्तो प्रोग्रामलाई फलो गर्ने पनि कुरा हुन्छ। त्यो कारणले गर्दाखेरि मान्छेले मन पराएको कुरा नै पस्किन्न भनेर लाग्यो।
अब भद्रगोलमा देखिएको नरेश, काउली बुढी, झक्कड फेरि भद्रगोलमा पनि देखिँदैछ अरे भन्ने मार्केटमा हल्ला छ, हो?
भद्रगोलमा देखिएको भद्रगोलमै भन्नुभयो तपाईँले, मेरी भाषा भन्न लाग्नु भयो कि?
मेरी बास्तीमा पनि देखिँदैछ भनेर।
होइन, त्यसलाई पनि त्यो देखाउनै हुन्न भन्ने पनि होइन, देखाउनै पर्छ।
होइन, तर देखिँदै हुनुहुन्छ भने धेरै दर्शकको आश रहेछ, धेरै बजारतिर चर्चा पनि छ।
एकदम एकदम। अलि अगाडि मात्रै इन्टरभ्यू थियो हाम्रो आर्टिस्ट खबरसँग होइन, त्यसमा चाहिँ झक्कडले मलाई र राजु दाईलाई भेटेको थियो होइन।
हजुर हजुर हजुर।
त्यसमा चाहिँ उसले के कुरा गर्थ्यो भने मेरी बासीमा केही भूमिका दिनुभयो भने म गर्छु भन्थ्यो होइन। त्यो कारणले गर्दाखेरि अहिले अब आज पनि यो शुक्रबार पनि भद्रगोलमा आउनुहुन्छ, त्यसपछि केही पऱ्यो भने अब दर्शकको माग भयो भने पक्कै पनि ल्याउन सकिन्छ।
झक्कडमा कस्तो के देख्नुभयो प्रतिभा? उहाँसँग गाउने छ कि अभिनय गरेर खान सक्नुहुन्छ?
होइन यस्तो थियो झक्कडको चाहिँ के थियो भन्दाखेरि एकदम ऊ एकदम अनेस्ट मैले भेटेको होइन, उसँग लुकी छिपी छाल जाल झेल जिरो क्या, जे भित्र छ नि त्यही चिज नै हो क्या होइन। त्यो कारणले गर्दाखेरि झक्कडलाई चाहिँ पब्लिकले मन पराउनु भयो होइन। अनि त्यही चिज चाहिँ सिरियलमा जस्तो भद्रगोलमा आउँदाखेरि धेरैले अझै रुचाइदिनु भयो होइन। त्यो कारणले गर्दा उसलाई माया गर्ने मान्छे, उसलाई सहयोग गर्ने मान्छे पनि धेरै भयो। त्यही नै हो उसँग भएको प्रतिभा भनेको, ऊ गाउनु पनि सक्दो रहेछ। मैले पछि जस्तो बसन्त सापकोटा होइन, बसन्त सापकोटा दाईले चाहिँ एउटा गीत बनाइदिनु भएको छ होइन, मैले सुनेको पनि सुकेको छु होइन। पश्चिमेली टोनको एउटा गीत छ, उसले गाएको छ, त्यो राम्रो गाएको छ क्या। र त्यसको चाहिँ भिडियो चाहिँ गजबको अनलाइनबाट आउँछ समथिङ, सरोजोली दाईले बनाइदिनुहुन्छ, त्यो आएपछि पक्कै देख्नुहुनेछ। राम्रो गाउनु पनि सक्ने मान्छे रहेछ एकदमै।
झक्कड ऊ एक्टिङमा पनि उत्तिकै राम्रो गर्छ होइन, झक्कडले गर्नुहुन्छ।
एकदम एकदम
त्यसै गरी गाउन पनि पश्चिमेली जस उसको जे हो फ्लेभर त्यो दिन सक्नुहुन्छ।
गाउन पनि सक्ने एकदम एकदम एकदम। जस्तो उसको पश्चिमेली जुन त्यो उसले फुल फुली गया न एकदमै राम्रो, उसको जुन त्यो मेलोडी थियो नि राम्रो गाएको थियो क्या। त्यो कारणले गर्दा उसँग एक्टिङ पनि गर्न सक्ने, गाउन पनि सक्ने भएको कारणले गर्दा भोलिको दिनमा एक हिसाबले कलाकारितामै पो उसको जिन्दगी बित्छ कि राम्रोसँग होइन, के भन्न सकिन्छ।
हो। आज एक केजीलाई देख्नु भएको छ होइन, पूर्वको इकु, उहाँमा चाहिँ कस्तो प्रतिभा देख्नु भएको छ?
उहाँको पनि एक्स्ट्रा नै हो, जस्तो अहिलेसम्म हामीले नदेखेको चिज होइन उहाँसँग छ।
गरेर देखाइदिनु
जस्तो तपाईँ आँ गरेर यहाँ लान सक्नुहुन्न, मैले लान सक्दिनँ, जिब्रोले म ना
न, एकचोटि ट्राई गर्नु त, जिब्रोले नाक छुने ट्राई।
हुँदैन हुँदै हुँदैन। अब उहाँको त यो नै पुरै यहाँ पुग्छ भनेपछि त त्यो हामीले कल्पनै नगरेको कुरा भयो नि त होइन।
हो।
त्यो कारणले गर्दाखेरि यस्तो चिज यो चाहिँ एकदमै अद्भुत हुन्छ नि।
अर्को अद्भुत भनेको उहाँको जन्मिँदाखेरि दाँत त हाम्रो पनि हुँदैन, हाम्रो पनि हुँदैन, तर
दाँतै तर उहाँको अहिलेसम्म दाँत छैन क्या उहाँको। जस्तो विश्वको सातौँ आश्चर्यमा तपाईँको एउटा आठौँ आश्चर्य हो क्या यो चाहिँ।
गरेर देखाइदिनु त।
गरेर देखाइदिनुहोस् एकपल्ट, ल हेर्नुहोस् त अब।
नै डर लाग्छ, लाग्दैन तपाईँ हेर्नु त, हेर्नु त जिब्रो हो नै।
ओके,
सुन्नु न, हिजो हामीलाई तर्साउनु भएको थियो, अरू साथीलाई पनि तर्साउनु भएको थियो, आज बल्छी दाइलाई त्यही हिजोकै ट्रेनले तर्साउनु।
ए अघि दुईचोटि तर्साइदिइसकेको मैले, अब त अहिले त तर्सिँदै तर्सिँदैन नि, अब त बानी भइहाल्छ नि।
एकचोटि तर्साउनु हामी हेर्छौँ। बल्छी दाइ तर्साउनु,
एकचोटि पो त, अब एकचोटि पो हो त तर्सिने भनेको त, अब फर्स्ट टाइम हो, अनि फर्स्ट टाइममा त तर्साइदिइसकेको नि मैले दुइटा।
टाउको छुन लाउनु आम्मा, एकचोटि टाउको छुन लाउनु न, के हुन्छ?
तपाईँ छुनु नि एकचोटि।
म चाहिँ सक्दिनँ, मलाई त तपाईँदेखि डर लाग्छ।
ए छुँदा तपाईँ अब तपाईँले अब उयो गर्नुभएको छ, इन्टरभ्यू लिनुभएको छ, तपाईँले छुनु नि एकचोटि।
म समातिदिन्छु, तपाईँ छुनु न त ल।
हजुर ल,
नाइ दाइ, म एकदम तर्सिन्छु, मेरो सातो जान्छ।
होइन केही हुँदैन, केही हुँदैन, ल ल होइन
बल्छी दाइले छुनुहुन्छ, बल्छी दाइले।
म तर्सिसकेँ नि त, ल है ल ल ल
बल्छी दाइले त अघि छुकिसकेको, तपाईँ छुनु नि। ल
नाइ के दाइ, हिजो मलाई यस्तो
ल
ल छिटो ल
सातो गएको थियो, बेलुका सातो बोलाउनु
होइन ल एकपल्ट छोयो।
ल ल ल
परेको थियो।
टम गरेर।
कुर्सी पल्टेर भएर। ल ठिक छ ठिक छ ल।
अब उहाँ पनि भद्रगोलमा के अरे सरी मेरी बासीमा देखेर भाइरल हुनुहुन्छ होला, वा भाइरल बन्न आउनुभएको छ भन्नुभएको छ, के भन्न चाहन्छु उहाँलाई?
होइन एक हिसाबको त भाइरल भइसक्नु भएको छ, उता किशोर भाइहरूले भाइरल बनाइसक्नु भएको छ होइन।
हो,
काठमाडौँ आउनु भएको छ, यहाँ पनि धेरैवटा अनलाइनहरूले उहाँको इन्टरभ्यू लिइसकेको छ। मैसँग बसेर पनि कतिवटा इन्टरभ्यू भइसक्यो होइन। यहाँ खास एउटा इन्टरभ्यू भनेर आएको थिएँ, तर यहाँ पाँचवटा इन्टरभ्यू भइसक्यो होइन। म पनि बोलेको बोलेको छु होइन। त्यो कारणले गर्दा अभियसली उहाँ भाइरल भइसक्नु भएको छ होइन। अब यसलाई अब क्यास गर्ने भन्ने कुरा मात्रै हो।
होप छ।
र मेरी बासेमा पनि अबको आउँदो दिनमा हामी एउटा सानो प्लेटफर्म दिन्छौँ, त्यसले अझै प्लस गर्छ भन्ने मलाई आशा छ।
दाइ पनि बिहा गरेपछि एकदमै धेरै मिडियामा छाउनु भएको थियो, अब बच्चा पाएर छाउने होला, कहिले हुन्छ?
होइन, त्यो बच्चाको प्लानिङतिर खासै अहिलेसम्म त्यस्तो केही छैन होइन, किनभने भर्खरै अब बिहे गरेको मान्छे बिहे गर्नु साथ बच्चा बनाइहाल्ने भन्ने त्यो पनि भएन होइन, एउटा अझै सेटल हुनु पऱ्यो होइन, त्यो कारणले गर्दा त्यतातिर केही प्लानिङ छैन। अब बिस्तारै
फर्स्ट टाइम दसैँमा ससुराल जाँदै हुनुहुन्छ?
म गइसकेँ बिहेपछि दुलिन फर्किन।
होइन, दसैँमा भन्दैछु मैले।
दसैँमा गुड, दसैँमा जाँदैछु अब
दक्षिणा
सायद दक्षिणा झर्छ होला,
झर्छ होला।
अहिलेसम्म गएको छैन नि त होइन, आशामा हो। तर अब फेरि यस्तो हो, दसैँ भनेको चाहिँ एउटा आशीर्वाद लिन जाने हो, त्यो कारणले पैसाको त कुरै भएन होइन।
आशीर्वादको चाड हो, तर त्यो एउटा जोको पार्ट मात्रै हो होइन। त्यहाँ अन्तिममा के भन्न चाहनुहुन्छ आफ्नो प्यारो दर्शकलाई?
एकदमै फिल्मी बोज टिभी हेरिदिनु भयो, अनलाइन टिभी हेरिदिनु भयो, यो व्यस्त समय निकालेर thank you so much. र मैले पहिल्यैदेखि भनेको कुरा चाहिँ नेपाली चिजलाई माया गरिदिनुहोस्, नेपाल जोडेको हरेक चिजलाई एकपल्ट हेरिदिनुहोस्, राम्रो नराम्रो कमेन्ट गरिदिनुहोस्, तर कमेन्ट गर्दाखेरि सकेसम्म सुन्न नसकिने भल्गर वर्ड्सहरू राखेर नलेखिदिनुहोस्। त्यो कारणले गर्दाखेरि राम्रो नराम्रो यस्तो भयो, यहाँ यस्तो गर्नुहोस्, यस्तो भयो भन्न पाउनुहुन्छ, गर्नै पर्छ। त्यो भनेको हाम्रो लागि एकदमै मार्गदर्शन हो होइन। Thank you so much. र हाम्रो चाहिँ योगीबहादुर कटुवाल भाइसँगै हुनुहुन्छ, उहाँ काठमाडौँ आइसक्नु भएको छ, उहाँलाई पनि केही उहाँले भन्दै हुनुहुन्छ हेल्पहरू भयो भने कुरा गर्नुभएको छ।
बुवा पनि बिरामी हुनुहुन्छ अरे, उहाँको बुवाको उपचारको लागि पनि पैसा कमाउनु पर्ने छ, उहाँ एक्लो छोरो हुनुहुँदो रहेछ होइन।
त्यो कारणले गर्दाखेरि उहाँलाई चाहिँ के हामी नेपाली मनहरूले सहयोग गर्यो भने उहाँको पनि एउटा राम्रो हुनेछ र मैले गर्न सक्ने सहयोग म पनि गर्नेछु। यति नै हो।
Thank you so much दुवैजनालाई।
नमस्ते, बाई बाई।
नमस्ते, बाई।